हामी छौँ। यहाँ हामीले यदि राम्रोसँग व्यवस्थित ढङ्गले तपाईँको दुग्ध क्षेत्र र तरकारी क्षेत्रलाई मात्रै व्यवस्थापन गर्न सक्यौँ भने यो सिङ्गो काठमाडौँ उपत्यकालाई यसले पुर्याउन सक्छ। त्यसका लागि जे हुनुपर्थ्यो त्यहाँ गरिरहेकै छैनन्, त्यो कुरामा ध्यानै छैन तपाईँको। न यहाँ सिटामोल नपाउने अनि ठुला कुरा गर्ने यो सरकार रहन्छ। यो खालका मान्छेहरूलाई अझै हामी तपाईँको फेरि पनि हामी सत्तामा पुर्याउँछौँ। त्यो कारणले गर्दा तपाईँ हामीले मत परिवर्तन गरौँ, अवस्था परिवर्तन हुन्छ। अवस्था परिवर्तन हुनका लागि मत परिवर्तन हुन जरुरी छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु र जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। काभ्रे पलाञ्चोक झन्डै 2018-19 साल ताका यो जिल्ला जोडियो, काभ्रे पलाञ्चोक हुन पुग्यो, जुन चाहिँ काभ्रे नित्य चण्डेश्वरी मन्दिर र पलाञ्चोक भगवतीलाई जोडेर काभ्रे पलाञ्चोक यो नाम रहन गयो। कति पवित्र ठाउँ, कति सुन्दर ठाउँ काभ्रे। दुईवटा भगवतीहरूको नाम जोडिएर काभ्रे पलाञ्चोक बनेको छ र काभ्रे पलाञ्चोकले अत्यन्तै कर्मठ मान्छेहरू पनि जन्माएको छ र अत्यन्तै भ्रष्ट मान्छेहरू पनि जन्माएको छ। अब तपाईहरूले छान्ने बेला आएको छ, समय आएको छ। अब जनताले कसलाई अगाडि बढाउने भन्ने एउटा समय आएको छ। काभ्रे जिल्लामा अत्यन्तै सुन्दर ठाउँहरू छन्। बनेपाको कुरा गरौँ या धुलीखेलको कुरा गरौँ या नगरकोटको कुरा गरौँ या पाँचखालको कुरा गरौँ, अत्यन्तै उर्वर भूमि छ। यदि यहाँ व्यवस्थित ढङ्गले खेतीपाती भयो भने हामी समाजवाद उन्मुख मुलुक भन्छौँ, समाजवाद उन्मुख संविधानका कुराहरू गरिरहेका छौँ। यदि काभ्रेमा मात्रै तपाईँको राम्रोसँग तरकारी खेती भयो भने र काभ्रेमा मात्रै दुग्ध व्यवसायलाई राम्रो व्यवस्थापन गरियो भने तपाईँको यो काठमाडौँलाई खान पुग्ने तरकारी र दुग्ध त यो काभ्रे पलाञ्चोकबाट मात्रै उत्पादन हुन्छ। त्यसले एक त गरिबी निवारण हुन्छ, रोजगारी सिर्जना हुन्छ र देश, अघि पूर्ववक्ता मित्र बसन्तजीले भन्नुभएको थियो, नेपालवादको कुरा गर्नुभएको थियो, त्यो समाजवाद उन्मुखको कुरा गरिरहेका छौँ। त्यसै हावादारी समाजवाद उन्मुखको कुरा गरेर हुँदैन। त्यो समाजवाद उन्मुख तपाईँको विदेशबाट रेमिटेन्स भित्राएर मात्रै हुन्छ समाजवाद उन्मुख मुलुक। रेमिटेन्स आएको छ, विदेशबाटै सामान आएको छ, विदेशबाटै तरकारी आएको छ, विदेशबाटै फलफुल आएको छ, अनि मुलुक समाजवाद उन्मुख हुन्छ। समाजवाद उन्मुख मुलुक बनाउनका लागि त यहाँ हाम्रो उत्पादन बढाउनु पर्यो, यहाँ रोजगार बढाउनु पर्यो, यहाँ उद्योग धन्दा बढाउनु पर्यो। जब चाहिँ सबैले शिक्षा पाउँछन्, स्वास्थ्य पाउँछन्, रोजगार पाउँछन्, अनि उत्पादनमा सबैको उत्तिकै त तपाईँको त्यहाँ अवस्था रहन्छ अथवा समन्यायिक वितरण हुन्छ, ती सबै कुरा भयो भने नै हामी समाजवाद उन्मुखतिर जान्छौँ। यहाँ त कहाँबाट कमिसन आउँछ? चाइनाबाट सामान ल्याउँदा के कमिसन आउँछ, इन्डियाबाट सामान ल्याउँदा के कमिसन आउँछ? यहाँ त अहिले हामीले रोप्ने दसैँ तिहार आउँदैछ, सयपत्रीको फुलको चाहिँ तपाईँको बिउ अमेरिकादेखि आउँछ। तपाईँको अवस्था यस्तो छ। त्यो कारणले गर्दाखेरि समाजवाद उन्मुख बनाउनका लागि हामीले यहाँको उत्पादन र समन्वयिक वितरणसँग जोडिनुपर्छ। र म काभ्रेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो यस्तो भूमिमा हामी छौँ, यहाँ हामीले यदि राम्रोसँग व्यवस्थित ढङ्गले तपाईँको दुग्ध क्षेत्र र तरकारी क्षेत्रलाई मात्रै व्यवस्थापन गर्न सक्यौँ भने यो सिङ्गो काठमाडौँ उपत्यकालाई यसले पुर्याउन सक्छ। त्यसका लागि जे हुनुपर्थ्यो त्यहाँ गरिरहेकै छैनन्, त्यो कुरामा ध्यानै छैन तपाईँको। न यहाँ पालिकाहरूको ध्यान छ, न यसमा चाहिँ जितेर गएका सांसदहरूको ध्यान छ। ध्यान छ तपाईँको कहाँबाट चाहिँ लुट्न सकिन्छ, कहाँबाट भ्रष्टाचार गर्न सकिन्छ, त्यो कुरामा ध्यान छ। साना साना कुराले यो देश समृद्ध बन्छ। यहीँको जल, यहीँको जङ्गल, यहीँको जमिन, यहीँको जडीबुटी, यहीँको जनशक्ति प्रयोग गर्ने हो भने यो देश सहजै समृद्ध हुन सक्छ। तर त्यतापट्टि कसैको ध्यान छैन। त्यस कारणले गर्दाखेरि आज हामी यो राजनीतिक दल, यो स्वतन्त्र राजनीतिक शक्ति नेपाल मार्फत यो तपाईँहरूमा आज उभिनु परेको हो। यो 32-35 वर्षमा यदि यिनीहरूले विकासको लहर ल्याउँथे भने, यो देशमा समृद्धि छाउँथ्यो भने आज हामीलाई यो राजनीतिक दल लिएर चुनाव चिन्ह बोकेर आज तपाईँहरूमा आइरहनु पर्थेन। आज उनीहरूको गद्दारीपनले गर्दा नै आज हामी यहाँ आइरहनु परेको छ। यहाँलाई थाहा छँदैछ, संविधान दिवसकै दिन संविधान मिचियो भन्ने चर्चा पनि छ।
वास्तवमा राष्ट्रपतिले जब यो तपाईँको नागरिकता विधेयकको कुरा आयो, तपाईँको राष्ट्रपतिले फिर्ता गरिसकेपछि राष्ट्रपतिप्रति पनि त सम्मान हुनुपर्छ नि। जुन विषयमा छलफल गर्नु भनेर पठाइसकेपछि त्यो विषयमा तपाईँको घमण्ड गरेर, अहमता गरेर त तपाईँको राजनीतिक दलहरूले त्यो विषयमा छलफलै गरेनन्। जबरजस्ती यसले तपाईँको जसरी पनि चाहिँ पास गर्नुपर्छ, जसरी पनि हस्ताक्षर गर्नुपर्छ भनेर एकातिर राजनीतिक दलहरूले अहमता देखायो भने अर्कोतिर त्यसरी पास भएर पठाएको जस्ताको तस्तै पठाएर तपाईँको राष्ट्रपतिले त्यो फेरि हस्ताक्षर नगर्नु अर्को पनि त तपाईँको धोका भयो। वास्तवमा एकापट्टि चाहिँ तपाईँको माधव कुमार नेपाल, शेरबहादुर देउपा, माधव कुमार नेपाल, प्रचण्डहरू घमण्ड गर्दैछन्, अर्कोतिर त तपाईँको केपी ओली लगायत घमण्ड गर्दैछन्। यो घमण्डले, यो अहमताले देश कहीँ पुग्दैन। अझै पनि तपाईँ हाम्रै भोटका कारणले यिनीहरूको अहमता बढिरहेको छ, यिनीहरूको घमण्ड बढिरहेको छ कि अझै पनि उनीहरूको अहमता हामी बढाइदिइराख्ने हो? उनीहरूको घमण्ड हामी बढाइदिइरहने कि हामीले मत परिवर्तन गर्ने? हामीले मत परिवर्तन गर्न सक्यौँ भने यो देशको अवस्था परिवर्तन हुन्छ। यो देशको अवस्था परिवर्तन गर्नका लागि हामीले मत परिवर्तन गर्नै पर्ने हुन्छ। अब दसैँ आइरहेको छ, यहाँहरू सबैलाई थाहा छ। दसैँ आयो, कर्णालीमा चामल छैन, डेङ्गु लाग्यो, काठमाडौँमा सिटामोल छैन। यस्तो पनि सरकार हुन्छ? कर्णालीमा चामल नपाउने, काठमाडौँमा सिटामोल नपाउने, अनि ठुला कुरा गर्ने यो सरकार रहन्छ? यो खालका मान्छेहरूलाई अझै हामी तपाईँको फेरि पनि हामी सत्तामा पुर्याउँछौँ। त्यो कारणले गर्दा तपाईँ हामीले मत परिवर्तन गरौँ, अवस्था परिवर्तन हुन्छ। अवस्था परिवर्तन हुनका लागि मत परिवर्तन हुन जरुरी छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र विशेष गरेर गङ्गालाल सरको जुन उम्मेदवारी छ, अत्यन्तै सादगी नेता हुनुहुन्छ गङ्गालाल श्रेष्ठ। गङ्गालाल श्रेष्ठले यो रिक्सामा उहाँले देश यात्रा गर्नुभएको छ। यो देशको समृद्धिको लागि, यो देशमा सुशासनका लागि, यो देशमा भ्रष्टाचारको अन्त्यका लागि उहाँले देश यात्रा गर्नुभएको छ। केही दिन अगाडि मात्रै 12 दिन 13 दिन उहाँ अनसन बस्नुभयो। हामी धेरै साथीहरूले उहाँलाई रिक्वेस्ट गऱ्यौँ, उहाँलाई अनुरोध गऱ्यौँ, तपाईँ अनसन बस्नुभयो भने यी पापीहरूले तपाईँलाई मार्छन्, तपाईँका कुरा सम्बोधन हुँदैन, अनसन त्याग्नुपर्छ, छोड्नुपर्छ, सङ्घर्षको मैदानमा उभिनुपर्छ भनेपछि आज तपाईँहरूको विश्वास, तपाईँहरूप्रति विश्वास राखेर अनसन त्यागेर यी पापीहरूलाई सत्ताबाट निकाल्नका लागि, भ्रष्टाचारी दलालहरूलाई त्यहाँबाट हटाउनका लागि गङ्गालाल श्रेष्ठ आज तपाईँको घरमा आउनुभएको छ, तपाईँको आँगनमा आउनुभएको छ, तपाईँहरूसँग आउनुभएको छ। तपाईँहरूले यो एउटा सादगी नेतालाई जिताएर पठाउने कि नपठाउने त्यो तपाईँहरूको हातमा हो। हामी गाली गर्छौँ, यिनीहरू भ्रष्टाचारी भए, यिनीहरू बेइमानी भए, यिनीहरू धोकेबाज भए, यिनीहरू दलाल भए। ती दलालको मतियार हामी हुने कि नहुने? दलालको मतियार नहुने हो भने मत परिवर्तन गरौँ, नत्र तिनैलाई भोट हाल्ने, त्यसपछि दलाल भए भनिरहने। त्यसले देश परिवर्तन हुँदैन, त्यसले काभ्रे पलाञ्चोक परिवर्तन हुन सक्दैन, त्यसले बनेपा परिवर्तन हुन सक्दैन, त्यसले न हिमाल परिवर्तन हुन्छ, न पहाड, न मधेस, न तराई देश बन्न सक्दैन। त्यसैले यहाँहरू सबैलाई म विनम्रतापूर्वक आफ्नो मत परिवर्तन गरेर देशको अवस्था परिवर्तन गर्नका लागि, आफ्नो र आफ्नो सन्ततिको सुनौलो भविष्य कोर्नका लागि यहाँहरूले मत परिवर्तन गर्नका लागि र यिनीहरूको अहमता तोड्नका लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र म जाँदा जाँदै यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरू पनि सँगसँगै भनिदिनु होला, 79 मङ्सिर 4 भ्रष्टको हुन्छ हार। यहाँहरू सँगसँगै भनिदिनु होला, 79 मङ्सिर 4 भ्रष्टको हुन्छ हार, 79 मङ्सिर 4 भ्रष्टको हुन्छ हार। धन्यवाद। जय नेपाल, जय सुशासन।